हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को भ्लगमा। अनि आज चाहिँ फेरि म मेरो आफ्नो ड्युटीमा जान लागेको होइन, चारो दिने टाइम भइसक्यो बेलुकाको अहिले चाहिँ। अनि म चाहिँ चारो दिन गइरहेको छु। अनि अब अस्ति मेरो भिडियो हालेको थिएँ सुँगुर पनि होइन, एउटा मरेको। अब त्यो चाहिँ बिरामी भएर पाल्लै पिल्लै मेरो अस्तिदेखि बिरामी हुँदै थियो। अनि त्यो चाहिँ अब मऱ्यो होइन। अनि अब मर्न अस्तिको दिन गाडेको होला मैले सायद। अनि फेरि आज म भिडियो बनाउँदैछु। अनि आज चाहिँ म फेरि यो अब बा सुँगुरको हैजा आएको के कसो हो होइन, अब हैजा आयो भने त त्यसलाई त रोकथाम गर्नु पऱ्यो। अब त्यही भएर आज म भिडियो बनाउँदैछु है। अनि यो चाहिँ रहेछ ग्लिजिङ पाउडर हो। यो ग्लिजिङ पाउडर चाहिँ म सबैतिर छर्किन्छु। चारो चाहिँ मैले यहाँ रेडी गरेको छु। यो लान्छु एक बाल्टिन चारो चाहिँ, यो पकाएको चारो लाने हो। अनि त्यहाँबाट भुस धानहरू लाने, सबै मिक्स गर्ने। अनि मिक्स गरेपछि चाहिँ सुँगुरलाई लगाइदिने हो। अनि कुखुराहरूले पनि चारो माग्दैछ, सुँगुरहरूले पनि चारो माग्दैछ मलाई है। अन्त नि अब पहिला म चाहिँ सर्वप्रथम यहाँ चारो घोल्छु, यो खनाउँछु अनि यो बाल्टिन लगेर पर जान्छु होइन। अनि गइसकेपछि म के गर्छु भन्दाखेरि भुसहरू लिएर आउँछु, त्यसमा भुसहरू लिएर आउँछु है। अनि त्यसपछि यहाँ घोल्छु अनि लगाइदिन्छु। ल भिडियो चाहिँ म कन्टिन्यू गर्दै गर्छु। सुँगुर यहाँ हेर्न सक्नुहुन्छ, यस्तो गन्दा बनाएको छ खोरहरू। यो चाहिँ खोरहरू पुरा सरसफाइ गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ चारो घोल्दैछु है। अनि यहाँ चारो घोलिसकेर सुँगुरहरूलाई लगाइदिन्छु। सुँगुरहरू पुरा कराउँदैछ उतापट्टि पनि। मैले चाहिँ यहाँ चारो घोलिसकेँ। अनि अब यहाँ बाल्टिनमा चाहिँ पल्लोपट्टिको सुँगुरलाई यहाँ रेडी गर्छु। अनि त्यसपछि यहाँ यस यताकोलाई यो चाहिँ म पल्लोपट्टि लगेर जान्छु यता यस साइडमा। त्यसपछि पालो रहेको छ सरसफाइको। अब सरसफाइ स्टार्ट हुन्छ यतापट्टि। मैले चाहिँ फोन स्ट्यान्ड मडाइरहेको छु है।
एकदम फोहोर रहेछ एकदम। मेरै जिउतिर पो खन्छ त। अब हामी जाने अर्कोपट्टि सरसफाइ गर्नलाई। यहाँ चाहिँ नुहाइ पनि दिइसकेँ यिनीहरूलाई मैले। अब यता अर्कोपट्टिको पालो छ। अनि यहाँ चाहिँ यो सुँगुरले टोक्ने होइन, पाइप टोक्ने होइन। ला, नटोक्ने त, पाइप टोक्छ यार। अर्कोले त टोक्दैन पल्लोपट्टिकोले त। आउने होइन, मलाई त अस्ति झन्डै मेरो खुट्टै टोकिदिएको छ यो ठुलो सुँगुरले। कस्तो खालको राक्षस सुँगुर रहेछ। हेर न, हेर। नुहाउन आइज ल। ल, मैले चाहिँ यहाँको काम सकेँ है अब। ल, यहाँ चारो खाँदैछ टिन्टाले। अनि मेरो हालत एकछिन ल। यस्तो हालत छ। यता अब अर्को सुँगुरलाई यहाँ फेरि पसिना आहाम पसेपछि कस्तो त मिठो हुँदैन। यिनीहरूले चाहिँ चारो खाइसकेर मलाई हेर्दै बस्दो रहेछ। फेरि लगाइदिन्छु यिनीहरूलाई। अनि त्यस पछाडि मेरो अर्को काम थाल्छु।
चाहिँ मेरो सुँगुर 5 महिनाको हुन आँट्यो है, 5 महिना कम्प्लिट भएको छैन। अब यो 19 गतेदेखि चाहिँ कम्प्लिट हुन्छ 5 पुरा। लगभग यो सुँगुर 70देखि 75सम्मको भइसकेको छ। ताकन टुकुन। अनि चाहिँ अब म मेरो अर्को काम गर्न गइरहेको छु। विशेष काम चाहिँ के हो भन्दा यो अब हैजै आएको भने पनि जोगाउनु पर्ने हुन्छ सुँगुरलाई होइन। अनि वरिपरि त छर्किदिनु पर्ने हुन्छ। अब यतापट्टि पनि छर्किनुपर्छ है, यताबाट। अनि यहाँ ब्लिचिङ पाउडर, यो भेषको दाग सबै ब्लिचिङ पाउडरको। अब हैजाले नै मेरो अर्को सुँगुर मरेको भए त अरूलाई जोगाउनु पर्ने हुन्छ मैले होइन। मैले चाहिँ कुखुराको खोरतिर पनि हालेर आएको ब्लिचिङ पाउडर। सो यस्तै हो, के गर्नु र होइन र। अनि सुँगुर चाहिँ यस्तै छ है, कचल्टीको सुँगुर यो दुइटा कचल्टिएर छैन, अर्को यो यत्रो भइसक्यो। यो पनि मेरो कति लगभग 2.5 महिनाको भएको छ है। यिनीहरू सुँगुरहरू हेर्दै जानुहोस् सबैजनाले। अनि यहाँ यता नि ब्लिचिङ पाउडरमा छर्किदिन्छु एकछिनमा। अन्त यहाँको चाहिँ यस्तो प्रकारको भएको छ सुँगुर, कुटुङ कुटुङ। कत्रो जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् त, म यताबाट देखाउँछु। यत्रो भएको चाहिँ सुँगुरहरू यहाँको चाहिँ लगभग 70-75 पुग्छ होला, काटकुट सबै गऱ्यो भने होइन। अनि अब यस्तै छ, अझै पाल्छु म यो सुँगुर, अझै त मजाले पाल्छु। अरू बेला छिटो छिटो बेच्थेँ भने यसपालि चाहिँ म अलिक मजाले पालेर बेच्नु भन्ने छ। ढिलो ढिलो भए पनि गरेर भने बेच्छु बिस्तारै भनेर सोचिरहेको छु मैले चाहिँ। यसपालिको लट चाहिँ यो अलिक मजाले हुर्काएर बढाएर अनि त्यही भएर अझै पाल्नुपर्ने छ। अनि चारोहरू अहिले त्यही त हरियो परियोहरू खुवाउँदैछु, त्यही भएर एकदम अफ गर्मीले गाह्रो भयो त। अनि त्यही हो, यस्तै छ है। अब मर्ने मरिगयो होइन, अब अरू बाँचेकोहरूलाई चाहिँ मजाले जोगाउने एकदम प्रयासमा छु म पनि। सो त्यही भएर यहाँको पानी पनि म फ्याँक्छु अब एकछिन, यहाँ अलिकति उयो गरेर यहाँ मल मैले यतापट्टि थुपार्ने गरेको छु त्यो चाहिँ। अनि यहाँ पानीतिर यसो ब्लिचिङ पाउडर हालिदिएको मैले चाहिँ, किटाणुहरू मर्छ नि त। सो त्यही भएर चाहिँ मैले यहाँ पानीतिर ब्लिचिङ पाउडर छर्किदिएको। अब चाहिँ म यो यहाँको पानी यहाँको निकाल्नु पर्यो भन्दैछु ल। अहिले चाहिँ म अब यहाँको पानी फेरि यता निकाल्नु गइरहेको छु, पानी परेर जमिरहेछ क्या भौरीमा। यता।
मैले चाहिँ यति मात्र काम गरेँ। यहाँको चाहिँ यस्तो यहाँ पानीले त जमेको छ कि यो भौडी भएको छ क्या पुरा। अनि यो चाहिँ मैले अलिअलि यसो फोहोर निकालेको, यो चाहिँ अलिक सुक्खा भएपछि जलाइदिँदा हुन्छ। अनि बाँकी यहाँ मैले यहाँ थुपार्छु मल, यहाँ अब यो जमेको सुक्खा हुन्छ होइन। अनि गाह्रो भयो, एकदम गर्मी पनि भयो क्या है, सकिएन, अलिक सास फुल्लियो, हालत चाहिँ खराबै भयो। अब गएर साबुनले एकदम मजाले हात खुट्टा मुख धुन्छु। अनि नुहाउनु चाहिँ मेरो टाइम बेलुका मात्र सुत्ने बेलामा नुहाउँछु, एनी टाइम डेली। नुहाएन भने त म त सुत्नु पनि सक्दिनँ जस्तो लाग्छ आजकल त। सो त्यही भएर म चाहिँ अब ढिला नगरी हिँडेको। एकदम गर्मी भयो मलाई है, लत्थालिङ्ग भएको छ यहाँ। अब यो चाहिँ अब बर्खाको मौसम छ, त्यही भएर चाहिँ यहाँ यस्तो भएको छ। त्यही भएर है अब चाहिँ आजको भिडियो म यहीँ अन्तिम गर्छु है। सबैजनाले भिडियोहरू साथ सपोर्ट गरिदिनु होला, माया दिनु होला, साथ सपोर्ट दिनु होला। एकदम तपाईँहरूप्रति एकदम आभारी छु म है। तपाईँले यत्रो मलाई साथ सपोर्ट गर्नुहुन्छ है। यतिजना कोही कोही त मेरो डेली भ्युवर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले मलाई सोधिराख्नुहुन्छ भ्लग किन नबनाउनु भएको, लाइभ किन नआउनु भएको है। यस्तो माया पाएको छु, त्यसको लागि एकदम खुसी छु म। अनि यहाँ मेरो चल्लाहरू हेर्नु न, यत्रो यत्रो भइसकिसक्यो यहाँ कुखुराहरू। पोथीलाई चाहिँ मैले अर्को यसमा छुट्याइदिइरहेको छु कि अर्कोमा छुट्याइदिइरहेको छु, कस्तो क्लियर नदेखेको। अनि यहाँ अस्ति छवटा थियो, तिनवटा भाले तिनवटा पोथी थियो, तर बिरालोले खत्तम गरिदियो। बिरालो ढाँडे हो कि न्याउरी हो, अस्ति मैले चाहिँ खोर सफा गर्नुलाई निकालेको थिएँ सबै कुखुराहरू, तर खाइदियो एउटा त छ्याप्पै लाएर। अनि पोथीलाई मैले यहाँ फाल्टै राखिरहेको छु। अस्ति यसको सबै कपाल झरेको थियो, आज पलाएर चिटिक्क भइरहेको छ। एकदम छुच्ची पोथी हो यो चाहिँ, यस्तो ठुङ्नु खोज्छ क्या, जहिले ठुङ्नु खोज्छ, ठुङ्गी पनि दिन्छ। अनि अब एउटा भाले ल्याउनु पर्ने छ, भाले पनि मैले भेटेको छुइनँ। मेरो अस्तिदेखि भाले चाहिँ मगाएको लेख्नुलाई, भेटेको छैन। अनि आजको लागि चाहिँ यति नै है, यहीँ अन्तिम गरौँ। हालत हेर्नु यस्तो खराब भइसकेको छ। लुगा चेन्ज गर्छु म हात खुट्टा मुख धोएर, अनि बेलुका मात्र फ्रेस भएर नुहाइन्छ। सो thanks for watching. सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला। Bye bye, have a good day त भन्नु होइन, बेलुका भइसक्छ, अब गुड नाइट है। ल सबैजना बाई बाई।